बरु नष्ट हुन्छौँ, भ्रष्ट हुँदैनौँ। उच्चस्तरीय नागरिक आयोग गठन गरी 2046 पछिका उच्चपदस्थ नेता तथा कर्मचारीहरूको सम्पत्ति छानबिन गरी अवैध सम्पत्ति जफत गर्ने कानुनी व्यवस्था मिलाइनेछ। भ्रष्टाचार सम्बन्धी सूचना दिइनेछ। न्यायपालिकामा देखिएको विकृति र विसङ्गति अन्त्य गर्न, गुमेको विश्वसनीयता पुनर्स्थापित गर्न र पूर्ण न्यायिक बनाउन न्यायपालिकामा पुनर्संरचना, पुनर्नियुक्तिको व्यवस्था गरिनेछ। राप्रपाले आफ्ना राजनीतिक मुद्दाहरूको साथै मुलुकको सर्वाङ्गीण विकास र रोजगारी सिर्जना लगायतका विषयलाई उच्च प्राथमिकता दिनेछ। सरकारी सेवामा विद्यमान झन्झटिलो प्रक्रियाको अन्त्य गर्दै एकद्वार प्रणाली, वान विन्डो सिस्टम लागू गरिनेछ। राजनीतिक दलसँग आबद्ध ट्रेड युनियनहरूको खारेजी गरिनेछ। उद्योग दर्ता, विद्युत जडान तथा महसुल पूर्वाधार विकास, कर प्रणाली लगायतका क्षेत्रमा आमूल सुधार गरिनेछ। नेपाल यति बेला इतिहासको अत्यन्तै नयाँ र सङ्क्रमणकालीन कालखण्डबाट गुज्रिरहेको छ। यस परिप्रेक्ष्यमा नेपालले विगतमा अपनाउँदै आएको अर्थनीतिमा पुनरावलोकन गर्दै नयाँ चरणको आर्थिक सुधार 3.0 को अवधारणामा मुलुकलाई लैजानु पर्दछ भन्ने राप्रपाको दृष्टिकोण छ। नेपालको भूभाग कसैको विरुद्ध प्रयोग हुन दिइने छैन। सम्पूर्ण कूटनीतिको केन्द्रमा नेपाल प्रथम, नेपाली प्रथम हुनेछ। सबै प्रकारका असमान सन्धि सम्झौता खारेज गरिनेछ। आर्थिक कूटनीतिलाई जोड दिइनेछ। सगरमाथा संवादलाई निरन्तरता दिइनेछ। जलवायु परिवर्तनको सम्भावित असर र हिमाली पर्यावरणलाई अन्तर्राष्ट्रिय सम्बन्धको महत्त्वपूर्ण अङ्गको रूपमा लिइनेछ। पार्टीले विगत लामो समयदेखि मुलुकमा व्याप्त भ्रष्टाचारको अन्त्य, सुशासनको स्थापना, देशभित्रै रोजगारीको सिर्जनाका साथै राज्य संरचना, शासकीय प्रणालीमा संरचनात्मक सुधारको पक्षमा आवाज बुलन्द गर्दै आएको छ। लोकतन्त्रको नाममा कायम रहेको लुटतन्त्र र निषेधको राजनीतिको विपक्षमा आफूलाई सदन र सडकमा सशक्त ढङ्गले प्रस्तुत गरिराखेको छ। ठूला ठानिएका राजनीतिक दलहरूको अकर्मण्यता र असफलता, सर्वत्र व्याप्त चरम भ्रष्टाचार र कुशासनका साथै विद्यमान शासकीय प्रणालीमा आमूल परिवर्तनको लागि गत भदौ 23 र 24 गते नवयुवाहरू र जेनजी विद्रोहमा निस्कनु परेको र उक्त विद्रोहबाट मुलुकले जनधनको अपूर्णीय क्षति बिहोर्नु परेको यथार्थता हाम्रा सामु छर्लङ्ग छ। अर्को शब्दमा भन्ने हो भने उक्त विद्रोह राप्रपाले विगत लामो समयदेखि शान्तिपूर्ण र शालीन ढङ्गबाट उठाइ आइरहेको आमूल परिवर्तनको आवाजलाई ठूला ठानिएका राजनैतिक दलहरूले गरेको नजरअन्दाजको प्रतिफल हो भन्ने राप्रपाको ठम्याइरहेको छ। विद्रोहमा मुखरित नवयुवाहरूको परिवर्तनको चाहनालाई मूर्त रूप दिन र विद्रोहका भावनालाई संस्थागत गर्नुको सट्टा देशी विदेशी शक्ति केन्द्रहरूको प्रत्यक्ष अप्रत्यक्ष प्रभावमा मुलुकलाई गलत बाटोतर्फ डोर्याउने काम भइरहेको छ। विद्रोहमा ज्यान गुमाउने तथा घाइते, अपाङ्ग र परिवर्तनको आकाङ्क्षा राख्ने लाखौँ युवाहरूलाई न्याय दिन विद्रोहले निर्माण गरेको पृष्ठभूमिको जगमा राजा, राजनैतिक दल, नवयुवा पुस्ता र सरोकारवाला सबैका बीच नवीन समझदारी निर्माण गरेर राष्ट्रिय सहमतिका आधारमा मुलुकलाई निकास दिएर निर्वाचनमा जानुको विकल्प थिएन र छैन। तर प्रतिनिधि सभाको निर्वाचन नै अहिलेको समस्याको निकास हो भन्ने गलत भाष्य निर्माण गरिएको सन्दर्भमा आगामी फागुन 21 गते निर्वाचन हुन गइरहेको बेहोरा अवगतै छ। राप्रपाले स्पष्ट रूपमा भन्दै आएको छ कि वर्तमान संविधान र यस संविधान अन्तर्गतको निर्वाचन प्रणालीमा हुने निर्वाचन विद्यमान समस्याको समाधान नभई समस्यालाई अलि पर धकेल्ने र अझ जटिल बनाउने कार्य मात्र हो। मुलुकको अहिलेको विद्यमान समस्या समाधानको एकमात्र मार्ग कसैले नहार्ने, देशले जित्ने सर्वपक्षीय सहमति हो। तथापि मुलुक निर्वाचनतर्फ अगाडि बढिसकेको सन्दर्भमा प्रजातान्त्रिक दल हुनाको नाताले यो संसदीय निर्वाचनलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो मुद्दा स्थापना गर्ने आन्दोलनकै रूपमा उपयोग गर्ने निर्णय गरेर आफ्ना उल्लेखित मुद्दाहरूसहित राप्रपा आगामी फागुन 21 गते हुने निर्वाचनमा सहभागी हुन गइरहेको छ। आदरणीय आमा बुबा, दिदीबहिनी तथा दाजुभाइ, राप्रपा सधैँ प्रजातन्त्र र जनताको सर्वोच्चताप्रति पूर्ण प्रतिबद्ध छ। मुलुकको गौरवपूर्ण इतिहास, धर्म, संस्कृति, परम्पराको जगेर्ना गर्दै हाम्रै जीवनकालमा सबल, समृद्ध र समुन्नत नेपाल निर्माण सम्भव छ भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रिय राजनीतिको विकल्पसहित खडा भएको छ। सहकार्य र सहअस्तित्व नेपाली सनातन संस्कार हो भन्ने मान्यतामा अडिग रही सनातन धर्मलाई आफ्नो राष्ट्रिय पहिचानको रूप दिँदै परम्परागत रूपमा चलिआएका मूल्य मान्यतालाई निरन्तरता दिनुको साथै सो मान्यतामा समयानुकूल सुधार गर्दै जाने विषयमा राप्रपा प्रतिबद्ध छ। नेपालको परिवर्तित राजनैतिक र सामाजिक परिवेश एवं जनचाहनाको पृष्ठभूमिमा राप्रपाले अवलम्बन गरेको निरन्तरता सहितको परिवर्तनमा आधारित सम्वर्धनवाद नै सहमति र सम्झौताको साझा र मध्यमार्गी वैचारिक बाटो हो। निरन्तरताको जगमा खडा भएको परिवर्तन मात्र टिकाउ हुन्छ भन्ने कुरामा राप्रपाको दृढ विश्वास छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको 2078 सालमा भएको एकता महाधिवेशनले सम्वर्धनवादलाई पार्टीको वैचारिक दर्शनको रूपमा स्वीकार गरेको छ। सनातन धर्म, संस्कृति र परम्पराको रक्षा गर्दै राष्ट्र निर्माण गर्न सकिन्छ र सक्नुपर्छ भन्ने विचार नै सम्वर्धनवाद हो। बडा महाराज धीराज पृथ्वीनारायण शाहले कल्पना गरेको नेपालको परराष्ट्र नीति र नेपालको भू राजनीति संवेदनशीलताको यथार्थ विश्लेषण, आत्मनिर्भर अर्थनीति अन्तर्गत निर्यातमुखी अर्थतन्त्र, स्थानीय उत्पादनमा जोड र आयातलाई न्यूनीकरण गर्ने नीति, सर्वमान्य न्यायिक नीति, भ्रष्टाचार विरुद्धको कठोर नीति, पारस्परिक सहकार्यमा आधारित धार्मिक सामाजिक नीति, मुलुक र जनता केन्द्रित राजनीति आदिलाई राप्रपाले आफ्नो मूल मान्यताको रूपमा अगाडि बढाउनेछ। विविधतामा एकता नेपालको विशिष्ट पहिचान हो भन्ने कुरामा सुस्पष्ट राप्रपा बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई आफ्नो आदर्श पुरुष र दिव्य उपदेश पृथ्वी पथलाई आफ्नो मार्गदर्शक सिद्धान्तको रूपमा अङ्गीकार गरेको एकमात्र राजनैतिक दल हो। राप्रपा मुलुक निर्माणको मौलिक मार्गचित्र बोकेर अघि बढिरहेको राष्ट्रवादी प्रजातान्त्रिक दल हो। राप्रपाले आफ्नो मौलिकता र वीर पुर्खाले आर्जेको इतिहासमाथि गौरव गर्दै विगतको सकारात्मकताको निरन्तरतासहित समयानुकूल परिवर्तनको पक्षमा उभ्याउँदै आइरहेको छ। मुलुक र माटो सुहाउँदो व्यवस्थाको पक्षपाती राप्रपा मुलुकको आन्तरिक मामलामा कुनै पनि प्रकारको वैदेशिक हस्तक्षेपलाई स्वीकार नगर्ने, मुलुकमै जन्मिएको र मुलुकको सर्वोपरि हितमा समर्पित राष्ट्रवादी चरित्र बोकेको एकमात्र राजनीतिक दल हो। नेपालको सार्वभौमिकता, स्वतन्त्रता, अखण्डता र एकता सदैव अक्षुण्ण राख्न कटिबद्ध राप्रपाको नेपाल प्रथम, नेपाली प्रथममा दृढ विश्वास छ। आदरणीय आमा बुबा, दिदीबहिनी तथा दाजुभाइ, प्रजातन्त्र पुनःप्राप्तिको 3.5 दशक बढी र वर्तमान सङ्घीय लोकतान्त्रिक गणतन्त्र कार्यान्वयन भएको करिब 2 दशकपछि पनि जनताको चाहना र मुलुकको आवश्यकता पूर्ति हुन नसकेको वर्तमान पृष्ठभूमिमा विगतको यथार्थ विश्लेषण र मूल्याङ्कन गरी विगतका गल्ती, कमी, कमजोरीहरू सुधार गरी अगाडि बढ्नु उपयुक्त हुन्छ भन्ने राप्रपाको ठहर रहेको छ। हाल मुलुक राजनैतिक अस्थिरता, सामाजिक द्वन्द्व, आर्थिक सङ्कट, नीतिगत भ्रष्टाचार, असन्तुलित वैदेशिक नीतिबाट प्रताडित भइरहेको बेहोरा सर्वविदितै छ। विगतको 3.5 दशकलाई हेर्ने हो भने मुलुकको राजनीति दल र नेताको विकासका लागि त भयो, तर देश र जनताका विकासका लागि हुन सकेन। यसर्थ हिजो हामी कहाँ जान हिँडेका थियौँ र आज कहाँ आइपुग्यौँ, यसको हामीले निर्मम आत्मसमीक्षा गर्नुपर्ने बेला आएको छ। मुलुकको राष्ट्रियता अत्यन्तै कमजोर अवस्थामा छ। राष्ट्रिय एकता र सामाजिक धार्मिक सद्भाव खलबलिन पुगेको छ। हाम्रो जस्तो बहुजातीय, बहुभाषिक, बहुधार्मिक र भौगोलिक विविधता भएको मुलुकमा विविधतालाई एकतामा जोड्ने संयन्त्र र संरचनाहरू कमजोर र ध्वस्त बनाइएका छन्। राष्ट्रिय एकताका आधारहरू भत्काइएको छ। मुलुकको पहिचान समाप्ति उन्मुख छ। राष्ट्रिय पहिचान र इतिहास मेटाउने गम्भीर षड्यन्त्र भइराखेको छ। मुलुकको सनातन धर्म संस्कृतिमाथि प्रहार गरिएको छ। मुलुकको समग्र अर्थतन्त्र अत्यन्तै कमजोर अवस्थाबाट गुज्रिरहेको छ। बेरोजगारी समस्या विकराल बनेको छ। आम युवाहरूमाझ व्यापक असन्तुष्टि छ। वैदेशिक हस्तक्षेप डरलाग्दो ढङ्गले बढेको छ। मुलुकमा लोकतन्त्रको नाममा लुटतन्त्र व्याप्त छ। कार्यकर्ता व्यवस्थापनको निमित्त सरकारको तह र आकार वृद्धि गरिएको छ। राज्यका प्राय सबै संयन्त्रहरू पार्टीकरणको चपेटामा परेका छन्। भ्रष्टाचार अत्यन्त डरलाग्दो रोगको रूपमा देखा परेको छ। गरिब र धनीबीचको खाडल अत्यन्तै फराकिलो हुँदै गएको छ। महँगी बढेर सर्वसाधारण जनताको घरमा चुलो बाल्न समेत कठिनाई हुने अवस्था सिर्जना भएको छ। मुलुकमा व्याप्त उल्लेखित समस्याहरूको समाधान केवल पात्र बदलेर मात्रै होइन, पुरै प्रवृत्ति र प्रणाली परिवर्तनबाट मात्रै सम्भव छ। प्रजातन्त्रमा प्रत्येक निर्वाचनमा जनतालाई उपयुक्त दल र व्यक्ति चयन गर्ने अवसर मिल्ने गर्छ। त्यसैले प्रजातान्त्रिक प्रणालीमा जनतालाई मालिकको रूपमा चित्रण गर्ने गरिएको पाइन्छ, तर जनतालाई वास्तविक रूपमा मालिक बन्ने अवसर पनि त्यति बेला मात्रै प्राप्त हुन्छ जति बेला जनताको एउटा हातमा मतपत्र र अर्को हातमा स्वस्तिक चिन्ह आइपुग्छ। यसर्थ पुनः एकपटक जनता मालिक बन्ने अवसर आइरहेको सन्दर्भमा सामाजिक सञ्जाल, रिल, स्टाटस र ट्रेन्डको भरमा विवेक शून्य भएर होइन, मुलुकको सर्वोपरि सर्वोपरि हितको पक्षमा र मुलुकलाई बर्बादीको बाटोमा जानबाट जोगाउन आगामी प्रतिनिधि सभाको निर्वाचनमा विवेकपूर्ण निर्णय लिनु हामी सबैको साझा कर्तव्य हो। राप्रपाले आफ्ना राजनीतिक मुद्दाहरूको साथै मुलुकको सर्वाङ्गीण विकास र रोजगारी सिर्जना लगायतका विषयलाई उच्च प्राथमिकता दिनेछ भने भ्रष्टाचारमा सुगम गर्नुका साथै युवा, बालबालिका, महिला, ज्येष्ठ नागरिक, उत्पीडित, अपाङ्ग, अल्पसंख्यक, किसान, मजदुर, उद्यमी एवं सबै वर्ग र क्षेत्रका नागरिकको सर्वतोमुखी विकास र संरक्षणलाई उच्च प्राथमिकता दिनेछ। मुलुकको सार्वभौमिकता, अखण्डता र एकता अक्षुण्ण राख्नुका साथै राप्रपाका उल्लेखित मान्यता स्थापित गर्ने प्रतिबद्धतासहित आगामी प्रतिनिधि सभाको निर्वाचनमा राप्रपा यहाँहरूमाझ निम्न सङ्कल्पसहित आफ्नो चुनावी वाचापत्र बोकेर घर दैलोमा उपस्थित भएको छ। आगामी प्रतिनिधि सभाको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई संविधान संशोधन गर्न सक्ने गरी प्रमुख निर्णायक शक्तिको रूपमा उभ्याउन हलो चुनाव चिन्हमा आफ्नो अमूल्य मत दिई राप्रपाको कसैले नहार्ने, देशले जित्ने, सबल, समृद्ध र समुन्नत नेपाल निर्माण गर्ने अभियानमा समर्थन गरिदिनु हुन आम मतदातासँग हार्दिक अनुरोध गर्दछौँ। अबको गन्तव्य सबल, समृद्ध र समुन्नत नेपाल र पृथ्वी पथ। राष्ट्रियता र सार्वभौमिकताको सुदृढीकरण, शासकीय सुधार, सामाजिक रूपान्तरणको प्रवर्धन, सामाजिक सुरक्षाको सुनिश्चितता तथा विक्रम सम्वत 2087सम्ममा दिगो विकास हासिल गर्ने लक्ष्यसहित नेपाललाई मध्यम आयस्तरको मुलुकमा स्तरोन्नत गरी समुन्नत राष्ट्र निर्माण गर्ने जनअपेक्षालाई मूर्त रूप दिन राप्रपाले यस निर्वाचन सङ्कल्प पत्र जारी गरी सार्वजनिक गरेको छ। दीर्घकालीन सोच, सबल, समृद्ध र समुन्नत नेपाल। दीर्घकालीन राष्ट्रिय लक्ष्य, पुँजी निर्माण, दिगो विकास, शिक्षा, स्वास्थ्य निशुल्क पहुँच, सामाजिक सुरक्षा, सामाजिक न्याय, समतामूलक समृद्धि, युवा केन्द्रित, उत्पादनमुखी र व्यापक रोजगारी। दीर्घकालीन मार्गचित्र, विक्रम सम्वत 2087 सम्ममा मध्यम आयस्तर भएको मुलुक। दीर्घकालीन राष्ट्रिय रणनीति, दिगो आर्थिक वृद्धि, गुणस्तरीय स्वास्थ्य र शिक्षा, गरिबी न्यूनीकरण, प्रविधिको विकास र विस्तार। रणनीतिक दिगो पूर्वाधार, दिगो सहर तथा बस्ती विकास, रोजगारमूलक उत्पादन र उत्पादकत्व अभिवृद्धि, प्रभावकारी सार्वजनिक सेवा प्रवाह, प्राकृतिक स्रोतको उच्चतम सदुपयोग तथा संरक्षण र दिगो सामाजिक सुरक्षा सुनिश्चित गर्ने दीर्घकालीन राष्ट्रिय रणनीति अवलम्बन। राष्ट्रिय मूलनीति, राष्ट्रिय स्वतन्त्रता, अखण्डता, एकता, सार्वभौमिकता, प्राकृतिक, धार्मिक र सांस्कृतिक सम्पदाहरूको संरक्षण र सम्वर्धनको निमित्त राष्ट्रिय सुरक्षा मूलनीति बनाइनेछ। नेपाल समृद्धिका आधार, 6 प्रमुख आधार स्तम्भ। 1. विद्युत। नेपालको कुल जलस्रोतमा आधारित विद्युत उत्पादन क्षमता करिब 83,000 मेगावाट रहेको छ। यसमा सौर्य, पवन ऊर्जा लगायत अन्य नवीकरणीय ऊर्जाको सम्भावना समेत जोड्ने हो भने नेपालको कुल विद्युत उत्पादन क्षमता अझ धेरै हुन सक्छ। उत्पादन, प्रसारण, पूर्वाधार, निर्यात बजार, पर्याप्त लगानी र नीतिगत स्थिरता सुनिश्चित गर्न सकियो भने नेपाल दक्षिण एसियाको ऊर्जा केन्द्र बन्न सक्ने क्षमता राख्छ। तर दुर्भाग्यवश यो अथाह सम्भावनायुक्त ऊर्जा उत्पादनलाई हालसम्म उच्च प्राथमिकता दिएकै छैन भन्ने कुरा हाम्रो वास्तविक उत्पादन क्षमता करिब 3800 मेगावाटमा सीमित रहेको तथ्यबाट प्रष्ट हुन्छ। तसर्थ राप्रपाले विद्युत उत्पादनलाई राष्ट्रिय प्राथमिकतामा राखी आगामी 10 वर्षलाई ऊर्जा उत्पादक दशकका रूपमा घोषणा गर्नेछ। यस अवधिमा उत्पादन, प्रसारण तथा व्यापारका ठोस योजनाहरू कार्यान्वयन गरी विद्युत उत्पादनमा विशेष जोड दिइनेछ। विद्युतबाट हरित हाइड्रोजन उत्पादन, पेट्रोलियम पदार्थको आयातमा उच्च दरले कटौती, उद्योग व्यवसायको व्यापक विस्तार, विद्युतीय रेल तथा पोर्टवे जस्ता आधुनिक यातायात प्रणालीको विकास मार्फत मुलुकको सर्वाङ्गीण प्रगतिमा योगदान पुर्याइनेछ। विद्युत उत्पादन, प्रसारण तथा व्यापारमा निजी क्षेत्रलाई खुला अवसर प्रदान गर्दै प्रोत्साहित गरिनेछ। विद्युतको आन्तरिक बजारलाई सन्तुलनमा राख्न स्वदेशमै व्यापक विद्युत खपत नीति लिइनेछ। भारत, बङ्गलादेश र चीनसँग हरित विद्युत व्यापारलाई प्राथमिकतामा राखी क्षेत्रीय ऊर्जा सहकार्यलाई सुदृढ बनाइनेछ। नेपाललाई 100% हरित ऊर्जा प्रयोग गर्ने तथा हरित ऊर्जा निर्यातकर्ता मुलुकका रूपमा स्थापित गरिनेछ। विक्रम सम्वत 2035 भित्र 28,500 मेगावाट विद्युत उत्पादनको राष्ट्रिय लक्ष्य हासिल गर्न तत्काल स्पष्ट कार्ययोजना निर्माण गरिनेछ। यसका लागि विद्यमान विद्युत तथा वन ऐनमा आवश्यक संशोधन गरिनेछ र जरुरी परेको खण्डमा तत्काल ऊर्जा सङ्कटकाल समेत लागू गरिनेछ। वैदेशिक मुद्रा आर्जन, व्यापार घाटा नियन्त्रण, रोजगारी सिर्जना तथा जनताको जीवनस्तर उकास्ने प्रमुख माध्यमका रूपमा विद्युत ऊर्जा क्षेत्रको विकासलाई प्रभावकारी रूपमा उपयोग गरिनेछ। उत्पादनमूलक, रोजगारमुखी तथा मल कारखाना जस्ता उद्योगहरूलाई विद्युत जडान र महसुलमा विशेष छुटको व्यवस्था गरिनेछ। खाना पकाउने प्रयोजनका लागि प्रयोग हुने विद्युत महसुल तत्कालै लागत मूल्यमै उपलब्ध गराइनेछ। गरिबीको रेखामुनि रहेका जनसङ्ख्यालाई विद्युत महसुल निशुल्क गरिँदै लगिनेछ। विद्युतीय सवारी साधनहरूको प्रयोगदेखि सिँचाइ प्रयोजनमा समेत सहुलियत दरमा विद्युत उपलब्ध गर्ने नीति ल्याइनेछ। ठुला, मझौला एवं जलाशययुक्त बहुद्देशीय जलविद्युत आयोजनाहरू सातै प्रदेशमा निर्माण गरिनेछ। समग्रमा विद्युत ऊर्जा सुरक्षालाई नेपाल निर्माणको प्रमुख आधारको रूपमा विकसित गरिनेछ। 2. पर्यटन। प्राकृतिक तथा धार्मिक पर्यटनलाई विदेशी मुद्रा आर्जन र रोजगारी सिर्जनाका प्रमुख माध्यमको रूपमा विकास तथा प्रवर्धन गरिनेछ। पर्यटन प्रवर्धनका लागि आवश्यक पूर्वाधार विकासमा उच्च प्राथमिकता राखिनेछ। नेपालको प्रमुख पर्यटन स्तम्भको रूपमा रहेको हिमाल, वन तथा वन्यजन्तुलाई विशेष रूपमा विस्तार गर्दै आगामी दिनमा नेपालभित्रका तीन महत्त्वपूर्ण धर्म हिन्दू, बुद्ध र किराँतको उद्गम थलो भएको तथ्यलाई प्रचार प्रसार गरेर धार्मिक पर्यटनलाई उच्च प्राथमिकतामा राखिनेछ। नेपालको परापूर्वकालदेखि रहेको योग, ध्यान, आयुर्वेद, सांस्कृतिक, चिकित्सकीय र आध्यात्मिक परम्परालाई समेटी नेपाललाई आरोग्य पर्यटनको अन्तर्राष्ट्रिय केन्द्रको रूपमा विकास गरिनेछ। आरोग्य पर्यटनलाई दीर्घकालीन राष्ट्रिय आर्थिक तथा सामाजिक प्राथमिकताको रूपमा घोषणा गरी स्पष्ट नीति, गुणस्तर, मापदण्ड र समन्वित कार्यान्वयन संरचना स्थापना गरिनेछ। देशभित्र साहसिक र मनोरञ्जनात्मक पर्यटनका साथै सबै तहका सरकारलाई समन्वयात्मक रूपमा परिचालन गरी देशलाई पूर्व, पश्चिम, उत्तर, दक्षिण जोड्ने गरी पर्यटनको थप गन्तव्यहरूको रूपमा विकास गरिनेछ। साहसिक पर्यटनमा हाल दक्ष जनशक्तिको अभाव महसुस गरिएको भएको हुँदा विभिन्न विद्यामा दक्ष जनशक्ति उत्पादनको लागि सम्बन्धित सङ्घ संस्थाहरूसँग समन्वय गरी तालिमको व्यवस्था मिलाइनेछ। पदयात्रा सम्बन्धी अनुमति पत्रहरूको झन्झटिलो व्यवस्थालाई अन्त्य गरी पर्यटन मैत्री एकद्वार प्रणाली व्यवस्था गरिनेछ। लोकप्रिय पदयात्रा मार्गहरू विस्थापित हुँदै गरेको अवस्थालाई मध्यनजर गरी विस्थापित मार्गहरूको सट्टामा वैकल्पिक मार्गहरूको निर्माण व्यवस्था गरिनेछ। हवाई क्षेत्र सुरक्षाका लागि नागरिक उड्डयन प्राधिकरण र सम्बन्धित संस्थाहरूको व्यावसायिकताको विकास तथा सुदृढीकरण गरिनेछ। नागरिक उड्डयन क्षेत्रको सुधार गरी नेपालको हवाई क्षेत्रलाई कालो सूचीबाट निकालिनेछ। कृषि प्रधान देशमा आजसम्म एउटा पनि मल कारखाना स्थापना हुन नसक्नु, स्थापित कृषि औजार कारखाना समेत बन्द गरिनु र कृषकको नाममा दिइने कृषि अनुदानको रकम कार्यकर्ता पोस्टमा खर्चिनु राष्ट्रका लागि अत्यन्तै दुःखद विषय हो। कुल जनसङ्ख्याको करिब 62% मानिस कृषिमा संलग्न हुँदाहुँदै पनि नेपाल तरकारी, फलफुल, खाद्यान्न तथा अन्य कृषिजन्य वस्तुहरूमा आत्मनिर्भर बन्न नसक्नु दुर्भाग्यपूर्ण वास्तविकता हो। वर्षेनी खरबौँ रुपियाँ बराबरको कृषिजन्य उत्पादन आयातमा खर्चिएको राष्ट्रिय चुनौतीलाई आयात प्रतिस्थापन रणनीति मार्फत आत्मनिर्भर बनाइनेछ। साथै कृषि क्षेत्रलाई रोजगारी सिर्जनाको महत्त्वपूर्ण आधारको रूपमा विकसित गरिनेछ। कृषिलाई उच्च प्राथमिकतामा राखी आधुनिकीकरण तथा यान्त्रिकरण मार्फत उत्पादन क्षमता अभिवृद्धि गरिनेछ। नेपाललाई तरकारी, फलफुल तथा खाद्यान्नमा आत्मनिर्भर बनाउँदै कृषि पेसालाई सम्मानित पेसाको रूपमा स्थापित गरिनेछ। केवल कुरामा सीमित नभई तत्काल रासायनिक मल कारखाना स्थापना गर्ने कार्य अगाडि बढाइनेछ। मल कारखाना स्थापनामा निजी क्षेत्रलाई प्रोत्साहन गरिनेछ। आवश्यकता अनुसार सरकारले स्वयं लगानी गर्ने वा निजी क्षेत्रसँग सहकार्य गर्ने व्यवस्था मिलाइनेछ। मल कारखाना सञ्चालनका लागि आवश्यक विद्युत आपूर्तिमा विशेष व्यवस्था गरिनेछ। सरकारले वितरण गर्ने कृषि अनुदानको रकम प्रत्यक्ष रूपमा कृषकले प्राप्त गर्ने व्यवस्था सुनिश्चित गरिनेछ। कृषकको हित संरक्षणका लागि पशु तथा बाली बिमाको व्यवस्था गरिनेछ। साथै कृषकहरूको उत्पादनलाई सुरक्षित भण्डारण र व्यवस्थित बजार प्रणाली मार्फत मूल्य अभिवृद्धि गर्ने वातावरण तयार गरिनेछ। पहाडी र उच्च हिमाली क्षेत्रमा पकेट जोनका आधारमा उच्च मूल्यका नगदे बालीलाई बढावा दिइनेछ। हिमाली क्षेत्रमा स्थापना हुने जडीबुटी तथा फलफुलसँग सम्बद्ध प्रशोधन उद्योगलाई विशेष अनुदान तथा कर सुविधाको व्यवस्था मिलाइनेछ। निर्यात सम्भावना बोकेका कृषिजन्य उत्पादन एवं मासु उद्योगलाई अग्रपृष्ठ सम्बन्धसहित निकासी गर्न सहयोग गरिनेछ। कृषकको सहभागितामा प्रशोधन उद्योगलाई अनुदान दिइनेछ।
सूचना प्रविधि र सुशासन। विकसित हुँदै गएको सूचना प्रविधिको अधिकतम उपयोग गर्दै नागरिक जीवनलाई सहज र सुगम बनाइनेछ। सूचना प्रविधिलाई सुशासन सुदृढ गर्ने तथा रोजगार आपूर्तिको सहज र प्रमुख माध्यमको रूपमा विकसित गरिनेछ। सूचना प्रविधिको प्रभावकारी प्रयोग मार्फत सेवा प्रवाहलाई सहज, छरितो तथा जनमैत्री बनाइनेछ। एकद्वार प्रणाली मार्फत नागरिकता, राहदानी, कर, जग्गा, लाइसेन्स तथा सामाजिक सुरक्षा जस्ता सेवाहरू सहज, पारदर्शी तथा दलाल झन्झटमुक्त रूपमा उपलब्ध गराइनेछ। कागज बोकेर हिँड्नुपर्ने दिनको अन्त्य गरिँदै सेवा प्रवाह छिटो, छरितो र जनमैत्री बनाइनेछ। वडा कार्यालयबाट प्रदान गरिने सिफारिस, विवाह, जन्म, मृत्यु दर्ता जस्ता सामाजिक सुरक्षा जस्ता सबै कार्यहरू अनलाइन प्रणाली र एसएमएस सूचना सेवा मार्फत सम्पन्न गरिने व्यवस्था मिलाइनेछ। 5 वर्षभित्र सबै सरकारी सेवाहरूलाई पूर्ण रूपमा कागजविहीन बनाइनेछ। विद्युतीय खरिद प्रणालीलाई पूर्ण रूपमा लागू गरी प्रभावकारी बनाइनेछ। बजेट तथा परियोजना अनुगमनका लागि अनुगमन पार्टी ट्र्याकिङ ड्यासबोर्ड स्थापना गरिनेछ। सबै सरकारी खर्च सार्वजनिक पोर्टल मार्फत पारदर्शी रूपमा प्रकाशित गरिनेछ। निर्णय प्रक्रियामा मानवीय हस्तक्षेप न्यून गरी विधि नियममा आधारित निर्णयलाई प्राथमिकता दिइनेछ। सरकारी सेवामा चिनेको मान्छे, भनसुन र टेबल मुनिको संस्कृतिको पूर्ण रूपमा अन्त्य गरिनेछ। एप प्रविधिको प्रयोग मार्फत सेवामा ढिलाइ, घुस माग्ने जस्ता अनियमितता स्वत अनुगमन हुने र दबाउन नसकिने पारदर्शी व्यवस्था सुनिश्चित गरिनेछ। ख, सूचना प्रविधि र रोजगारी, IT र रोजगारी। नेपालमा सूचना प्रविधिको माध्यमबाट रोजगारी सिर्जनाको विशाल सम्भावना छ। सूचना प्रविधिलाई नागरिक जीवनलाई सहज र सुशासनयुक्त बनाउनका साथै हरेक वर्ष लाखौँ रोजगारी सिर्जना गर्ने तथा विदेशी मुद्रा आर्जनको प्रमुख माध्यम बनाउन सकिन्छ। सूचना प्रविधि क्षेत्रमा ठुलो पुँजी वा कच्चा पदार्थको आवश्यकता नपर्ने, विदेश जानु नपर्ने, ब्रेन ड्रेनलाई ब्रेन गेनमा रूपान्तरण गर्न सकिने, महिला तथा युवालाई घरमै रोजगारी उपलब्ध गराउन सकिने विशेषता रहेकोले यस क्षेत्रलाई राष्ट्रिय प्राथमिकता प्राप्त उद्योगको रूपमा घोषणा गरी द्रुत गतिमा अगाडि बढाइनेछ। सूचना तथा प्रविधि क्षेत्रमा ई गभर्नेन्सको पूर्ण कार्यान्वयन, डिजिटल सार्वजनिक सेवाको विस्तार, स्टार्टअप अनुसन्धान तथा IT आउटसोर्सिङलाई प्रोत्साहन, साइबर सुरक्षाको सुदृढीकरण साथै ग्रामीण क्षेत्रमा डिजिटल पहुँच र सिप विकासलाई दीर्घकालीन रणनीतिक प्राथमिकता दिइनेछ। केही प्रमुख क्षेत्रहरू: सफ्टवेयर विकास, गुणस्तर सुनिश्चितता तथा परीक्षण, कल सेन्टर तथा व्यवसाय प्रक्रिया आउटसोर्सिङ, ग्राफिक डिजाइन तथा भिडियो सम्पादन, लेखा तथा डेटा प्रविष्ट सेवाहरू। त्यसरी IT सेवा निर्यातबाट प्राप्त आम्दानीमा कर सहुलियतको व्यवस्था गरिनेछ। साथै आवश्यक साइबर कानुन तथा डाटा संरक्षण सम्बन्धी कार्यहरूलाई तुरन्त प्रभावकारी रूपमा लागू गरिनेछ। सूचना प्रविधि कम्पनीहरूलाई कर सहुलियत प्रदान गरिनेछ तथा विदेशी भुक्तानी प्रणालीलाई सरल र प्रभावकारी बनाइनेछ। नेपालमै बसेर विदेशी कम्पनीहरूका लागि काम गर्न सकिने वातावरण निर्माण गर्न सरकारी लगानी तथा निजी क्षेत्रसँगको सहकार्य मार्फत डिजिटल सिपमा लगानी वृद्धि गरिनेछ। विद्यालय तहदेखि नै कोडिङ, डेटा, कृत्रिम बुद्धिमत्ता, एआई तथा साइबर सुरक्षा जस्ता सिपहरू पाठ्यक्रममा समावेश गरिनेछ। सिटिइभिटी विश्वविद्यालय तथा निजी क्षेत्रको सहकार्यमा रोजगारमुखी IT तालिमहरूको आयोजना गरिनेछ। डिजिटल साक्षरतालाई कक्षा 12 सम्म अनिवार्य विषयका रूपमा लागू गरिनेछ। नेपालबाट विदेशी कम्पनीहरूको डिजिटल माध्यमको विभिन्न विधाबाट नेपाललाई नगण्य कर, शून्य कर तिरी अर्बौं रुपियाँ विदेशमा लगिरहेको सन्दर्भमा आवश्यक कर सम्बन्धी नीति तत्काल निर्माण गरी कार्यान्वयन गरिनेछ। ट्रेनिङ तथा कन्टेन्ट मोडरेसनलाई प्राथमिकता दिइनेछ। सरकारी तथा निजी लगानीको सहकार्यमा अर्न व्हाइल you learn मोडेलको विकास गरिनेछ। विदेशमा बस्ने नेपालीको सिप र पुँजी। विदेशमा रहेका नेपालीको सिप र पुँजी नेपालको महत्त्वपूर्ण शक्ति हो भन्ने विश्वासमा राप्रपा दृढ छ। वैदेशिक तथा अन्य रोजगारीको क्षेत्रमा संलग्न युवाले आर्जन गरेको सिप र पुँजीलाई उद्यमशीलता तथा उद्योगमा रूपान्तरण गर्न विशेष कार्यक्रम सञ्चालन गरिनेछ। गैर आवासीय नेपाली समुदायले आर्जन गरेको सिप र पुँजीलाई देश विकासमा उपयोग गर्न वंशजको नागरिकताको निरन्तरता कायम गरेर एकपटकको नेपाली सधैँको नेपाली सुनिश्चित गरिनेछ। विदेशमा रहेका नेपालीहरूको सिप, ज्ञान तथा अनुभवलाई ब्रेन गेनको रूपमा प्रयोग गरी राष्ट्रिय प्रगतिमा योगदान दिलाइनेछ। निजी क्षेत्रको सक्रिय सहभागिता र निरन्तर विकासबिना राष्ट्रिय प्रगतिको कल्पना गर्न सकिँदैन। देशको समग्र अर्थतन्त्रको जिडिपीमा 82%, रोजगारी सिर्जनामा करिब 85%, लगानी तथा पुँजी निर्माणमा 77%, उत्पादन तथा व्यापारमा लगभग 90% भन्दा बढी सहभागिता जनाउँदै आएको निजी क्षेत्रले राजस्व सङ्कलनमा समेत प्रमुख भूमिका निर्वाह गर्दै आएको छ। उद्यम, उत्पादन, सेवा, प्रविधि, पर्यटन जस्ता क्षेत्रहरू मार्फत रोजगारी सिर्जना, राजस्व वृद्धि र समग्र अर्थतन्त्रको विकासमा योगदान पुर्याउँदै आएको निजी क्षेत्रलाई कमजोर पारेर वा पाखा लगाएर देशको विकास सम्भव छैन भन्ने विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीको स्पष्ट धारणा छ। कोभिड-19, हालैको जेनजी आन्दोलन र खास गरी अस्थिर नीति र राजनीतिले गर्दा नेपालको आर्थिक क्षेत्र कमजोर र थिलथिलो अवस्थामा छ। नेपाल यति बेला इतिहासको अत्यन्तै नयाँ र सङ्क्रमणकालीन कालखण्डबाट गुज्रिरहेको छ। यस परिप्रेक्ष्यमा नेपालले विगतमा अपनाउँदै आएको अर्थनीतिमा पुनरावलोकन गर्दै नयाँ चरणको आर्थिक सुधार 3.0 को अवधारणामा मुलुकलाई लैजानु पर्दछ भन्ने राप्रपाको दृष्टिकोण छ। कल्याणकारी राष्ट्रवाद र संरक्षणकारी विकासवादको संयोजनबाट मात्र नेपालको मौलिकता, एकताको संरक्षण साथै अर्थतन्त्रको मजबुती सम्भव छ भन्ने राप्रपाको मान्यता छ। आधुनिक संरक्षणकारी विकासवाद केवल एउटा आर्थिक मोडेल मात्र होइन, यो एउटा सामाजिक सुरक्षाको दर्शन पनि हो। नेपालमा राष्ट्रिय पुँजी निर्माणका लागि निजी क्षेत्रको पूर्ण सहभागिता सुनिश्चित गर्दै विक्रम सम्वत 2042 सालमा प्रारम्भ गरिएको पहिलो चरणको आर्थिक सुधारको हालसम्मका अनुभवहरूबाट पाठ पढ्दै लिँदै अब तेस्रो चरणको आर्थिक सुधार रिफर्म, मैले अघि भने जस्तै 3.0 अथवा आर्थिक सुधार 3 तत्काल प्रारम्भ गरिनेछ। यस प्रक्रियामा आन्तरिक उद्योग धन्दाको संरक्षणका लागि राज्यले आवश्यक स्थानमा संरक्षणवादी नीति अवलम्बन गर्नेछ, साथै स्वदेशी तथा विदेशी लगानीलाई प्रोत्साहन प्रदान गरिनेछ। निजी क्षेत्रलाई अहित हुने नीतिहरूमा आवश्यक सुधार गर्दै सुशासनलाई सुदृढ बनाइनेछ र सहजीकरणका उपायहरू कार्यान्वयन गरिनेछ। यससँगै समग्रमा निजी क्षेत्र मैत्री वातावरण निर्माण गरी उद्यमशीलता, लगानी, उत्पादन र उत्पादकत्वलाई प्रोत्साहन दिइनेछ। यस क्रममा निम्न नीतिगत कदमहरू कार्यान्वयन गरिनेछ। निजी क्षेत्रलाई आर्थिक क्षेत्रको प्रमुख संवाहकको रूपमा अघि बढाइनेछ। सरकारी सेवामा विद्यमान झन्झटिलो प्रक्रियाको अन्त्य गर्दै एकद्वार प्रणाली वान विन्डो सिस्टम लागू गरिनेछ। राजनीतिक दलसँग आबद्ध ट्रेड युनियनहरूको खारेजी गरिनेछ। उद्योग दर्ता, विद्युत जडान तथा महसुल पूर्वाधार विकास, कर प्रणाली लगायतका क्षेत्रमा आमूल सुधार गरिनेछ। पुँजी अभावका कारण साना उद्योगहरू बन्द हुने अवस्थाको अन्त्य गर्न विशेष व्यवस्था गरिनेछ। निजी क्षेत्रमा फैलिएको बिचौलिया प्रथाको अन्त्य गरिनेछ। उद्योग धन्दामा बन्द तथा हडताल जस्ता गतिविधिहरू पूर्ण रूपमा निषेधित गरिनेछ। रोजगार तथा उत्पादनमूलक रुग्ण तथा बन्द उद्योगहरूलाई पुनः सञ्चालनमा ल्याउन सहुलियत तथा अनुदानको व्यवस्था मिलाइनेछ। समग्रमा माथि उल्लेखित विद्युत, पर्यटन, कृषि, सूचना प्रविधि, विदेशमा बस्ने नेपाली र निजी क्षेत्रको विकासबाट नेपालको अर्थतन्त्रमा व्यापक रूपमा सुधार विकासका साथै रोजगारीको ठूलो अवसर सिर्जना हुनेछ। 50-60 हजार तलबका लागि हाम्रा युवाले विदेश जानुपर्ने अवस्थाको अन्त्य हुनेछ। शासकीय स्वरूप अभिभावकीय संस्थाको रूपमा राज संस्था, वर्तमान खर्चिलो र अस्थिर निर्वाचन प्रणालीमा व्यापक परिवर्तन र सुधार, प्रदेशको खारेजी, केन्द्र र बलियो स्थानीय तह भएको दुई तहको शासकीय संरचना, सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र र गैरदलीय स्थानीय तह। सुशासन, बरु नष्ट हुन्छौँ, भ्रष्ट हुँदैनौँ। उच्चस्तरीय नागरिक आयोग गठन गरी 2046 पछिका उच्चपदस्थ नेता तथा कर्मचारीहरूको सम्पत्ति छानबिन गरी अवैध सम्पत्ति जफत गर्ने कानुनी व्यवस्था मिलाइनेछ। भ्रष्टाचार सम्बन्धी सूचना दिइनेछ। न्यायपालिकामा देखिएको विकृति र विसङ्गति अन्त्य गर्न, गुमेको विश्वसनीयता पुनर्स्थापित गर्न र पूर्ण न्यायिक बनाउन न्यायपालिकामा पुनर्संरचना, पुनर्नियुक्तिको व्यवस्था गरिनेछ। राष्ट्रिय सुरक्षा, इतिहासको अत्यन्त कठिन क्षणहरूमा पनि अक्षुण्ण रहिआएको हाम्रो स्वतन्त्रता, सार्वभौमिकता र राष्ट्रिय अखण्डताको संरक्षण नै हाम्रो मूल ध्येय हुनेछ। राष्ट्रिय सुरक्षाको अन्तिम किल्ला रहेको नेपाली सेनाको परम्परागत गौरवलाई अक्षुण्ण राख्दै आवश्यक सुधार गरिनेछ। साथै नेपाली सेनाको सिप विकास र दक्षता अभिवृद्धिलाई प्रमुख प्राथमिकता दिइनेछ। नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागलाई अझ सबल, प्रभावकारी र उच्च मनोबलयुक्त बनाउँदै राजनैतिक हस्तक्षेप मुक्त संस्थाको रूपमा विकसित गर्न ठोस कदम चालिनेछ। परराष्ट्र, सबैको मित्रता स्वीकार्य, हस्तक्षेप अस्वीकार्य, नेपाल प्रथम, नेपाली प्रथम। संयुक्त राष्ट्रको बडापत्र असंलग्नता र पञ्चशीलको सिद्धान्त, भाइचारा, आपसी सहयोगको आधारमा विश्व समुदायसँग सम्बन्धको विकास र विस्तार गरिनेछ। नेपालको भूभाग कसैको विरुद्ध प्रयोग हुन दिइने छैन। सम्पूर्ण कूटनीतिको केन्द्रमा नेपाल प्रथम, नेपाली प्रथम हुनेछ। सबै प्रकारका असमान सन्धि सम्झौता खारेज गरिनेछ। आर्थिक कूटनीतिलाई जोड दिइनेछ। सगरमाथा संवादलाई निरन्तरता दिइनेछ। जलवायु परिवर्तनको सम्भावित असर र हिमाली पर्यावरणलाई अन्तर्राष्ट्रिय सम्बन्धको महत्त्वपूर्ण अङ्गको रूपमा लिइनेछ। नेपाल शान्ति क्षेत्रको प्रस्तावलाई पुनर्जीवित गरिनेछ। समष्टिगत अर्थतन्त्र, समतामूलक समृद्धि, रोजगारी र आय आर्जनका अवसरहरू वृद्धि गरी उपभोग तथा बचत गर्ने क्षमता वृद्धि गरिनेछ। 5 वर्षभित्र आर्थिक वृद्धि दर 7+% पुर्याइनेछ। प्रत्यक्ष वैदेशिक लगानीकर्तालाई लगानी मैत्री वातावरणमा विश्वस्त तुल्याउन लगानी मैत्री कानुनहरूको निर्माण गरिनेछ। सार्वजनिक खर्च प्रणालीलाई सूचना प्रविधिमा आधारित बनाई थप मितव्ययी र पारदर्शी बनाइनेछ। करको संरचना र दायरामा सुधार गरी कर प्रणालीलाई थप सरल, वैज्ञानिक र समन्यायिक बनाइनेछ। सबै प्रकारको दोहोरो कर प्रणालीको अन्त्य गरिनेछ र करको दर होइन दायरा बढाइनेछ। विश्व व्यापार सङ्गठन, साफ्टा, बिमस्टेक लगायतका बहुपक्षीय व्यापार अभिवृद्धिका लागि आवश्यक कानुनी सुधार गरिनेछ। द्विपक्षीय व्यापार तथा पारवहन सन्धि सम्बन्धमा देखिएका समस्या समाधानका लागि सन्धि पुनरावलोकन गरिनेछ। नेपाललाई ग्रे लिस्टबाट मुक्त गर्न वित्तीय पारदर्शिता, मनी लाउन्ड्रिङ नियन्त्रण, अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप नियामक सुधार तथा प्रभावकारी कार्यान्वयन सुनिश्चित गरिनेछ। सहकारी तथा लघु वित्त क्षेत्रमा देखिएको सङ्गठित ठगी, विकृति र विसङ्गतिहरूको नियन्त्रण र बचतकर्ताहरूको बचतलाई सुरक्षित गरी उत्पादनमूलक र रोजगारी सिर्जना गर्ने कार्यमा लगाइनेछ। सङ्गठित ठगीबाट पीडित भएका सर्वसाधारणको निक्षेप रकम उठाउने, भराउने र राहत प्रदान गर्ने कार्य गरिनेछ। स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगहरूलाई राज्यबाट सुविधा र संरक्षण प्रदान गरिनेछ। स्वदेशी उत्पादनमा कर घटाइने र सुविधा बढाइनेछ। राष्ट्रिय हितलाई ध्यानमा राखी आवश्यकता र प्राथमिकताको आधारमा मात्रै अन्तर्राष्ट्रिय विकास सहायता ऋण लिने निर्क्योल गरिनेछ। पुँजी बजारमा साना स्वदेशी तथा विदेशी संस्थागत लगानीकर्ताको आकर्षण बढाइनेछ। लगानीकर्ताहरूको लगानी सुरक्षित हुने नीति निर्माण गरिनेछ। खानी उत्खननलाई दिगो विकास, पारदर्शिता र राष्ट्रिय हितसँग जोड्दै अघि बढाइनेछ। स्थानीय समुदायलाई रोजगारी, शिक्षा, स्वास्थ्य तथा पूर्वाधार विकासमा प्राथमिकता दिइनेछ। साथै उत्खननबाट प्राप्त राजस्वलाई पारदर्शी कर प्रणाली मार्फत राष्ट्रिय विकासमा प्रयोग गरिनेछ। निजी सार्वजनिक साझेदारीमा आधारित नवप्रवर्तनमुखी समावेशी आर्थिक नीति अवलम्बन गरिनेछ। लगानी मैत्री नेपाल कार्यक्रम अन्तर्गत लगानी प्रवर्धन दशक घोषणा गरिनेछ। रेयर अर्थ जस्ता रणनीतिक वस्तु उत्पादनको सम्भावना खोजी गरिनेछ। सैन्य प्रविधि, ऊर्जा प्रविधि, दैनिक जीवनको एमआरआईलाई यन्त्र, एलइडी बल्ब लगायत विभिन्न विधामा प्रयोग हुने रासायनिक तत्त्वहरू, देशभित्रै बहुमूल्य धातुहरूको प्रशोधन कार्यमा निजी क्षेत्रसँग सहकार्य गरिनेछ। शिक्षा र स्वास्थ्य। शिक्षा क्षेत्रमा देखिएको अत्यधिक राजनीतिकरण, दलीय भागबण्डा, अराजकता र विसङ्गतिलाई कानुनी रूपमा अन्त्य गरिनेछ। मुलुकको सबैभन्दा ज्येष्ठ र ठुलो त्रिभुवन विश्वविद्यालयलाई राष्ट्रिय विश्वविद्यालय बनाइनेछ र उत्कृष्ट केन्द्र सेन्टर अफ एक्सलेन्सको रूपमा विकास गरिनेछ। अन्य सबै विश्वविद्यालयहरूमा प्रधानमन्त्री, कुलपति र शिक्षा मन्त्री सहकुलपति हुने व्यवस्थालाई अन्त्य गरी विश्वविद्यालयहरूमा वर्षौंदेखि भइआएको राजनैतिक हस्तक्षेप अन्त्य गर्न संरक्षक समिति बोर्ड अफ ट्रस्टीको व्यवस्था गरी कुलपति, सहकुलपति र उपकुलपति चयन गर्ने व्यवस्था गरिनेछ। सबै विद्यालय, कलेज, क्याम्पस, विश्वविद्यालयहरूमा सबै प्रकारका ट्रेड युनियनहरू खारेज गरिनेछ। सबै प्राविधिक विद्यालयहरूलाई स्रोत साधनयुक्त बनाइनेछ। सबैको पहुँचमा प्राविधिक र स्वरोजगार उन्मुख शिक्षा पुर्याइनेछ र उद्यमशीलताको विकास गरिनेछ। सरकारी, अन्तर्राष्ट्रिय दात्री निकाय, वित्तीय संस्थाको सहयोगमा प्राविधिक र व्यावसायिक शिक्षा बृहत तालिम कोष नामक बृहत कोष खडा गरिनेछ। टिबिटी फन्ड नामक बृहत कोष खडा गरिनेछ। कोषमा योजना, अर्थ, शिक्षा, उद्योग, श्रम तथा रोजगार, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय तथा निजी क्षेत्रहरूसँग सहकार्य गरिनेछ। सो कोषबाट बेरोजगारहरूलाई अल्पकालीन र मध्यकालीन प्राविधिक तालिमहरू र उद्यमशीलता सम्बन्धी तालिमहरू प्रदान गरिनेछ। सबै सरकारी विद्यालयहरूमा 12 कक्षासम्म पूर्ण रूपमा निशुल्क गरिनेछ। सबै तहका विद्यालयहरूमा शिक्षक सहितको कम्प्युटर शिक्षा अनिवार्य गरिनेछ। काठमाडौँको बुढा नीलकण्ठ स्कुललाई सातै प्रदेशमा नमुना विद्यालयको रूपमा विस्तार गरिनेछ। सरकारी विद्यालय र निजी विद्यालयबीच गुणस्तरमा देखिएको खाडललाई न्यूनीकरण गर्न सरकारी विद्यालयको गुणस्तर वृद्धि गर्ने कार्य गरिनेछ। प्रारम्भिक बाल विकास तथा शिक्षालाई विद्यालय शिक्षाको अभिन्न अङ्गको रूपमा विकास गरी अनिवार्य गरिनेछ तथा सम्बन्धित कार्यक्रमलाई गुणस्तरीय बनाइनेछ। आधारभूत तहसम्म स्थानीय मातृभाषामा शिक्षा दिने व्यवस्था गरिनेछ र विद्यालयहरूमा नैतिक शिक्षा सम्बन्धी पठन पाठनको व्यवस्था गरिनेछ। फरक शारीरिक क्षमता भएका विद्यार्थीका लागि विशेष प्रोत्साहन र कक्षाको व्यवस्था गरिनेछ। विद्यालयहरूलाई अपाङ्ग मैत्री बनाइनेछ। संस्कृत लगायत सबै स्थानीय भाषाहरूको संरक्षण, विकास र प्रवर्धनका लागि विशेष कार्ययोजना बनाई लागू गरिनेछ। उच्च शिक्षा, विज्ञान र प्रविधिको विकासको लागि छुट्टै मन्त्रालयको स्थापना गरिनेछ। कलेज क्याम्पसमा पढ्ने विद्यार्थीहरूलाई कमाउँदै र पढ्दै योजना अन्तर्गत आंशिक समय, बिदाको समय वा पूर्णकालीन समय काम गर्ने व्यवस्था गरिनेछ। कलेज क्याम्पसमा पढ्ने विपन्न र दुर्गम क्षेत्रका विद्यार्थीहरूलाई पढ्दै कमाउँदै कार्यक्रममा विशेष प्राथमिकता दिइनेछ। गुरुकुल लगायतका धार्मिक विद्यालयहरूको विकास, निर्माण, सुधार र संरक्षणका कार्यहरू गरिनेछ। स्वास्थ्य। आधारभूत स्वास्थ्य उपचार सेवा सबै नागरिकलाई निशुल्क तथा अनिवार्य गरिनेछ। आम नागरिकले आधारभूत स्वास्थ्य सेवाबाट वञ्चित हुनुपर्ने र अस्पतालको मुख देख्नै नपाएर मर्नुपर्ने अवस्थाको अन्त्य गरिनेछ। ज्येष्ठ तथा अशक्त नागरिकको घर दैलोमा आधारभूत स्वास्थ्य सेवा पुर्याइनेछ। सबै नागरिकलाई स्वास्थ्य बिमाको पहुँच वृद्धि गरी बिमाको दायरामा ल्याइनेछ र सबै बिमितले आफूले चाहेको अस्पतालमा उपचार गर्न पाउने व्यवस्था मिलाइनेछ। बिमितलाई गर्नुपर्ने स्वास्थ्य बिमाको भुक्तानीमा देखिएको समस्यालाई कडाइका साथ नियमन गरी व्यवस्थापन गरिनेछ। औषधिको मूल्य निर्धारण संयन्त्रलाई प्रभावकारी बनाई औषधिको मूल्य सस्तो तथा सुलभ बनाइनेछ। निजी औषधि उद्योगलाई आवश्यक सहुलियत प्रदान गरी औषधि उत्पादनमा मुलुकलाई क्रमशः आत्मनिर्भर बनाइनेछ। सरकारी स्वामित्वमा रहेको नेपाल औषधि उद्योग लिमिटेडलाई सुदृढ बनाई अत्यावश्यक गुणस्तरीय औषधि उत्पादन गरिनेछ। नेपाललाई उच्चस्तरीय स्वास्थ्य सेवा र गुणस्तरीय शिक्षा प्रदान गर्ने क्षेत्रीय केन्द्र हबका रूपमा रूपान्तरण गरिनेछ। आधुनिक अस्पताल, अनुसन्धान केन्द्र र उच्चस्तरीय स्वास्थ्य पूर्वाधार विस्तार गरी नागरिकलाई गुणस्तरीय उपचार उपलब्ध गराइनेछ। साथै अन्तर्राष्ट्रिय स्तरका विद्यार्थीहरूलाई आकर्षित गर्ने गरी उत्कृष्ट अन्तर्राष्ट्रिय शैक्षिक संस्थानहरू, अस्पतालहरूको विकास गरिनेछ। क्यान्सर, मृगौला तथा मेरुदण्ड रोगबाट पीडित नागरिकलाई दिइने आर्थिक सहायताको व्यवस्थालाई अझ सुदृढ र प्रभावकारी बनाइनेछ। डायलासिस गर्ने निशुल्क सेवालाई अझ प्रभावकारी, सर्वसुलभ रूपमा उपलब्ध गराइनेछ। स्वास्थ्य क्षेत्रमा लगानी वृद्धि गर्दै स्वास्थ्य सेवालाई दिगो र गुणस्तरीय बनाइनेछ। आयुर्वेद, प्राकृतिक योग तथा अन्य चिकित्सा पद्धतिको विकास र विस्तार गरिनेछ। सबै प्रकारको औषधिको गुणस्तर नियन्त्रणको लागि कडाइका साथ नियमन गरिनेछ। काठमाडौँको वीर अस्पताल स्तरको अस्पताल सातै प्रदेशमा निर्माण गरी सञ्चालन गरिनेछ। वडा स्वास्थ्य केन्द्र मार्फत वडाका प्रत्येक नागरिकको स्वास्थ्य प्रोफाइल तयार गरिनेछ। पूर्वाधार निर्माण, दिगो पूर्वाधार निर्माण समृद्धिको आधार। विद्यमान सार्वजनिक खरिद ऐनमा संशोधन गरी विकास निर्माण आयोजनाहरूमा हुने ढिलासुस्ती, लापरवाही र नीतिगत भ्रष्टाचारको अन्त्य गरिनेछ। चालु तथा प्रस्तावित आयोजनाहरूको रणनीतिगत, लागत प्रभावी र पहुँचका आधारमा पुनरावलोकन गरी 3 वर्षभित्र सम्पन्न गरिने गरी निर्माणलाई तीव्रता दिइनेछ। यातायात सञ्जाललाई आधुनिक र व्यवस्थित बनाइनेछ। मेट्रो, पडवे, आकाशे पुल, अन्डरपास, ओभरपास, रिङ रोड विस्तार जस्ता वैकल्पिक मार्ग निर्माण मार्फत ट्राफिक जाम अन्त्य गरी आवागमनलाई सहज बनाइनेछ। स्मार्ट ट्राफिक प्रणाली, पार्किङ सुविधा, इलेक्ट्रिक बस र रेलको प्रयोगलाई प्रोत्साहन दिइनेछ। ग्रामीण तथा सहरी क्षेत्रमा समान पहुँच सुनिश्चित गरी सुरक्षित, सहज र समय बचत हुने यातायात सेवा उपलब्ध गराइनेछ। 5 वर्षभित्र सम्पूर्ण उपत्यकालाई मेट्रो रेल, पडवे लगायतका यातायात मार्फत यातायात सञ्जालमा जोडिनेछ। राष्ट्रिय रणनीतिक सडक सञ्जाललाई 12 महिना सुचारू गर्न विशेष व्यवस्था गरिनेछ। मेचीदेखि महाकालीसम्मको महेन्द्र राजमार्गलाई 3 वर्षभित्र अन्तर्राष्ट्रिय हाइवेको मापदण्डमा स्तरोन्नति गरिनेछ। साथै अन्य राजमार्गलाई सवारी चापको आधारमा विस्तार गरिनेछ। आर्थिक सम्भाव्यताको आधारमा रेलमार्गको निर्माण र सञ्चालनमा प्रत्यक्ष वैदेशिक लगानी आकर्षित गरिनेछ। मधेस, कर्णाली तथा सुदूरपश्चिम प्रदेशको विकासका लागि अधिकार सम्पन्न विकास प्राधिकरण गठन गरिनेछ। आर्थिक सम्भाव्यताका आधारमा सातै प्रदेशमा स्मार्ट सहर र स्मार्ट गाउँ निर्माण गरिनेछ। मौसमजन्य चुनौतीलाई सामना गर्न पूर्व तयारी योजना र आकस्मिक प्रतिक्रिया संयन्त्रलाई सुदृढ गरिनेछ। पूर्वाधार निर्माणमा जलवायु परिवर्तनलाई समानुकूलन र अनुकूलन गरी प्राकृतिक वातावरणको संरक्षण र सम्वर्धन गरिनेछ। खेलकुद र खेलाडीको प्रशिक्षणलाई उच्च प्राथमिकता दिइनेछ। प्रमुख खेलका लागि अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माण गरिनेछ। झापाको कचन कवल समुद्री सतहको सबभन्दा होचो ठाउँ र जुम्लामा हिमरेखाको तहमा खेलाडीहरूलाई प्रशिक्षण दिन खेल मैदान सहितको इन्डोर तथा आउटडोर प्रशिक्षण केन्द्रको निर्माण गरिनेछ। नेपाललाई साहसिक खेल गन्तव्यको रूपमा विकास गरिनेछ। अन्तर्राष्ट्रिय पदक विजेता खेलाडीहरूलाई सहज जीवनयापनका लागि राज्यका विभिन्न निकायमा स्थायी रोजगारीको व्यवस्था गरिनेछ। सार्वजनिक तथा सामुदायिक विद्यालय तथा विश्वविद्यालयहरूमा खेलकुद शिक्षकको अनिवार्य व्यवस्था गरिनेछ। अपाङ्ग मैत्री खेल पूर्वाधार निर्माणलाई प्राथमिकता दिइनेछ। राप्रपाले नेपाल बन्द कहिले गर्ने छैन, नेपाल बन्द सधैँका लागि बन्द। नेपाल बन्दको संस्कृतिले देशको आर्थिक विकासका साथै सामाजिक जनजीवनमा अत्यन्तै नकारात्मक प्रभाव पारेको छ। यस तथ्यलाई दृष्टिगत गर्दै राप्रपाले नेपाल बन्द जस्तो कार्यक्रम कहिल्यै नगर्ने प्रतिबद्धता व्यक्त गर्दछ। स्वास्थ्य, हवाई, खानेपानी, विद्युत, ग्यास तथा पेट्रोलियम पदार्थ, ढुवानी तथा वितरण लगायत विभिन्न औद्योगिक क्षेत्रमा हडताल गर्न पूर्ण रूपमा प्रतिबन्ध लगाइनेछ। समष्टिमा नवयुवा पुस्ताको प्रमुख माग र चाहनालाई प्रभावकारी रूपमा सम्बोधन गरिनेछ। वातावरणीय पक्षबाट सम्भाव्य अन्तर्जलाधार र जलाशययुक्त बहुउद्देशीय ठूला सिँचाइ आयोजना निर्माण गरिनेछ। नेपालका नदीहरूमा रहेका अपार जलस्रोतलाई बहुउद्देशीय योजनाहरू मार्फत टार एवं फाँटहरू सिँचाइ गर्ने व्यवस्था गरिनेछ। सबै जनतामा आधारभूत खानेपानी सेवा पुर्याइनेछ र यसलाई क्रमशः निशुल्क गरिनेछ। जलाधार क्षेत्रको संरक्षण गरिनेछ। परम्परागत पोखरी, ढुङ्गेधारा र मूलको संरक्षण गर्न कार्यक्रम सञ्चालन गरी भौगोलिक र प्राकृतिक स्वरूपको समेत जगेर्ना गरिनेछ। सहरी क्षेत्रको फोहोर मैलाको स्रोतमै वर्गीकरण गरी फोहोर व्यवस्थापनको अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना तयार गरी कार्यान्वयन गरिनेछ र पूर्वाधार सहितको ल्यान्डफिल साइटको व्यवस्था गरिनेछ। नेपाली स्काउट, युवा तथा खेलकुद, शिक्षा, स्वास्थ्य, महिला तथा बालबालिका, कृषि, पशुपन्छी विकास, सङ्घीय मामिला तथा स्थानीय विकासका क्षेत्रहरूमा सहयोग र सहजीकरण गर्न निश्चित समयको रोजगारी सहित प्रतिवर्ष लाखौँ राष्ट्रिय स्वयंसेवक परिचालन गरिनेछ। जनशक्ति र रोजगारी सम्बन्ध केन्द्रीय तथ्याङ्क प्रणाली स्थापना गरी आर्थिक रूपले सक्रिय जनसङ्ख्याको विवरण अद्यावधिक गरिनेछ। यातायात, डेलिभरी सेवा, फ्रिल्यान्सर सेवा, सरसफाई, केयर होम आदि क्षेत्रमा हुने सेवालाई व्यवस्थित बनाउन नीतिगत र कानुनी संरचना मार्फत गिग इकोनोमी, स्थायी जागिरभन्दा अस्थायी वा छोटो अवधिका कामहरू विस्तार गरिनेछ। स्वदेशमा नै पूर्ण रोजगारीको वातावरण नबनेसम्म सातै प्रदेशमा वैदेशिक रोजगारीमा जानेहरूलाई दक्ष र व्यावसायिक जनशक्तिको रूपमा जान सक्ने बनाउन आवश्यक तालिम, सिप विकास, सहुलियत ऋण र जीवन बिमाको व्यवस्था गरिनेछ र वैदेशिक रोजगारीलाई सुरक्षित र लाभदायक बनाइनेछ। परम्परागत मदिरालाई नियमनसहित वैधानिक हैसियत प्रदान गरी व्यवसाय योग्य बनाउन कानुन निर्माण गरिनेछ। वन संरक्षण गर्दै विद्यमान वन ऐनमा रहेका झन्झटिलो नीतिहरूलाई परिमार्जन गरिनेछ। वन क्षेत्रमा खेर गइरहेका वनजन्य काठको सहज उपयोग तथा बिक्री मार्फत विदेशबाट हुने आयातलाई प्रतिस्थापन गरिनेछ। निजी वनको विकासलाई प्रोत्साहन दिन निजी वनको काठको उपयोग र व्यापारलाई सहज बनाइनेछ। सामुदायिक वनलाई अझ सशक्त बनाइनेछ। वनजन्य उत्पादनको मूल्य अभिवृद्धि तथा उद्योगीकरणलाई प्रोत्साहन दिइनेछ। वन क्षेत्रको दिगो व्यवस्थापनका लागि आधुनिक प्रविधि तथा डिजिटल प्रणालीको प्रयोग गरिनेछ। ग्रामीण क्षेत्रमा वन संरक्षणसँगै रोजगारी सिर्जना गर्ने, आर्थिक समृद्धिमा योगदान पुर्याउने वन आधारित उद्यमलाई प्राथमिकता दिइनेछ। वन्यजन्तु मानव द्वन्द्व न्यूनीकरण कार्यलाई उच्च प्राथमिकतामा राखी विशेष कार्ययोजना बनाई लागू गरिनेछ। चुरे क्षेत्रको संरक्षणमा विशेष जोड दिइनेछ। प्रवासमा रहेका नेपाली नागरिकको मतदानको अधिकारलाई आगामी निर्वाचनमा नै सुरक्षित गरिनेछ। गरिबीको रेखामुनि रहेका नागरिक तथा परिवारलाई आधारभूत खाद्यान्न पुर्याउन हरेक पालिकामा रासन कार्ड वितरण केन्द्र सञ्चालन गरिनेछ। खाद्य तथा व्यापार कम्पनी लिमिटेड मार्फत नेपाली उत्पादनको सहुलियत नेपाल मार्टहरू स्थापना गरिनेछ। अपाङ्ग, अशक्त, असहाय, उत्पीडित, सीमान्तकृत समुदाय र टुहुरा बालबालिकालाई आवश्यक शिक्षा, स्वास्थ्य र हेरचाहको व्यवस्थाका लागि स्याहार केन्द्रहरूको स्थापना गरिनेछ। उक्त समुदायका नागरिकबाट उक्त समुदायका लागि स्थापित स्वास्थ्य संस्था, विद्यालय, तालिम केन्द्र लगायत उद्योग व्यवसायमा कर छुटको व्यवस्था गरिनेछ। अपाङ्गता भएका नागरिकको सर्वाङ्गीण विकास र हकहितका लागि अधिकार सम्पन्न संवैधानिक विशेषीकृत राष्ट्रिय निकाय गठन गरिनेछ। सम्पूर्ण बहिरा बालबालिकाहरूको प्रारम्भिक भाषा नेपाली साङ्केतिक भाषाको माध्यमबाट साङ्केतिक भाषा एवं बहिरा संस्कृति लगायत निःशुल्क विद्यालय शिक्षाको सुनिश्चित गरिनेछ। बालबालिकाको शिक्षा, स्वास्थ्य, पोषण, मानसिक स्वास्थ्य र विकासलाई राष्ट्रिय प्राथमिकताको रूपमा राखिनेछ। बालबालिकामा देखिने अटिजम रोगको सचेतना तथा उपचारात्मक सेवालाई प्रभावकारी बनाइनेछ। सम्पूर्ण बहिरा बालबालिकाको प्रारम्भिक भाषा नेपाली साङ्केतिक भाषाको माध्यमबाट साङ्केतिक भाषा एवं बहिरा संस्कृति लगायत निशुल्क विद्यालय शिक्षाको सुनिश्चित गरिनेछ। महिला हिंसा, दाइजो दहेज प्रथा तथा बालविवाह जस्ता विकृतिको अन्त्य गर्ने तथा महिला सशक्तिकरणलाई कार्यक्रममा प्राथमिकता दिइनेछ। एकल र असहाय ज्येष्ठ नागरिकका लागि स्याहार सुसार, हेरचाह र औषधि उपचारको व्यवस्था घर दैलोमा पुर्याइनेछ। उत्पीडित समुदायको परम्परागत पेसा, ज्ञान, सिप र प्रविधिको उपयोगका साथै त्यसलाई आधुनिक व्यवसायमा परिणत गर्न आवश्यक पर्ने सिप र स्रोत उपलब्ध गराइनेछ। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको लागि रोजगारीको सुनिश्चितता, स्वास्थ्य उपचार, निशुल्क शिक्षा तथा सामाजिक अन्तर्घुलन गरेर समुदायमा स्थापित गर्ने समावेशी नीतिहरू तर्जुमा गरी कार्यान्वयन गरिनेछ। वास्तविक सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको पहिचान सुनिश्चित गरी विशेष कार्ययोजना बनाई सुकुम्बासी समस्या स्थायी रूपमा समाधान गरिनेछ। बढ्दो धर्मान्तरणको वेगलाई निस्तेज पार्न संविधान र कानुनमा भएको व्यवस्थालाई कडाइको साथ कार्यान्वयन गरिनेछ। साथै सङ्गठित र योजनाबद्ध धर्म परिवर्तनलाई नियन्त्रण र निरुत्साहित गरिनेछ। गौशालाहरूको निर्माण र गौ संरक्षणका विशेष कार्यक्रम सञ्चालन गरिनेछ। संवैधानिक अङ्गहरूमा र अन्य सबै प्रकारका नियुक्तिहरू योग्यता, क्षमता र पारदर्शिताका आधारमा गरिनेछ। ब्रिटिश गोर्खा तथा भारतीय गोर्खा सैनिकहरूको विद्यमान समस्या समाधानका लागि आवश्यक र विशेष पहल गरिनेछ। आफ्नो अधिकारका लागि आन्दोलन गर्नुपर्ने अवस्थाको अन्त्य हुने गरी दीर्घकालीन समाधानका उपाय खोजिनेछ। अन्तर्राष्ट्रिय श्रम सङ्गठनको मापदण्ड अनुसार वैचारिक तथा अनौपचारिक क्षेत्रका श्रमिकका लागि सामाजिक सुरक्षा, स्वास्थ्य तथा जीवन बिमा र मर्यादित रोजगारी सुनिश्चित गर्न पहल गरिनेछ। राष्ट्र, राष्ट्रियता, नागरिक बचाउ अभियानले उठाएका सहकारी, लघुवित्त बैङ्क लगायत वित्तीय क्षेत्र सम्बन्धी विषयहरूलाई गम्भीरतापूर्वक ग्रहण गर्दै तत्काल छानबिन तथा सुझाव आयोग गठन गरी स्थायी समाधान गरिनेछ। जलन उपचार कोष तथा विश्वस्तरीय जलन उपचार अस्पताल स्थापना गरिनेछ। जातीय आधारमा छुवाछुत, भेदभाव तथा मन्दिर प्रवेशमा रोक लगाउने जस्ता विभेदकारी कार्यलाई दण्डित गरिनेछ। सबै धर्मका बीचमा समानता र सबै धर्मलाई बराबरीको स्वतन्त्रता प्रदान गर्दै नेपालमा प्रचलित सम्पूर्ण धर्म सम्प्रदायको सम्मान, संरक्षण र सम्वर्धन गर्ने दृष्टिकोण रहेको छ। धर्मको आधारमा कुनै पनि प्रकारको भेदभावलाई दण्डनीय बनाइनेछ। आफ्नो धर्म, संस्कृति, परम्परा र रीतिरिवाज बमोजिम पूजा, आराधना र उपासना गर्न पाउने नागरिक अधिकारको सुनिश्चितता र संरक्षण गरिनेछ। आदरणीय आमा बुबा, दिदीबहिनी तथा दाजुभाइ, वर्तमान संविधान र यस संविधान अन्तर्गतको प्रणालीबाट देशमा विद्यमान समस्याको समाधान छैन भन्ने कुरामा राप्रपा प्रष्ट छ। देशको अवस्था बदल्न वर्तमान संविधानमा संशोधन एकमात्र विकल्प हो भन्ने कुरा आम मतदातालाई भनिरहनु पर्ने विषय रहेन। राप्रपाले शासकीय स्वरूप, समृद्धिका आधार, पृथ्वीपथको मान्यताको आधारमा आर्थिक, सामाजिक, सांस्कृतिक विकासको 5 वर्षे बाचापत्र सबै सामु राखिसकेको छ। तसर्थ देश बचाउन र बनाउन संविधान निर्माणमा बलियो हस्तक्षेप गर्ने शक्तिका रूपमा स्थापित गर्न राप्रपालाई एक पटक र यसै पटक आफ्नो अमूल्य मत दिन हुन हार्दिक आह्वान गर्दछ। धन्यवाद।
पत्रकार साथीहरूको केही जिज्ञासा, केही प्रश्न छ?
कसैलाई भ्रममा पार्नको लागि लेखिएका कुरा छैनन्, सबै सकिने कुरा मात्रै लेखिएको छ।
सङ्कल्प पत्र त प्रस्तुत गर्नुभयो, अब यो सङ्कल्पहरू पुरा गर्नका लागि बजेट कहाँबाट ल्याउनुहुन्छ भन्ने कुरा चाहिँ यहाँ छैन।
यो नेपालको राष्ट्रिय अर्थतन्त्रले धान्न नसक्ने कुराहरू लेखिएको छैन, हैन। हामीले धेरै सबै चिजहरू निःशुल्क बाँड्ने, दिने, वितरणमुखी कुनै कुराहरू गरेको छैनौँ। हामीले नेपालको अर्थतन्त्रलाई कसरी मजबुत गर्न सकिन्छ, आयातलाई कसरी प्रतिस्थापन गर्न सकिन्छ, रोजगारी कसरी अभिवृद्धि गर्न सकिन्छ, राजस्वमा कसरी वृद्धि गर्न सकिन्छ भन्ने कुराहरूलाई आधार बनाएर लेखिएको र हामीले सबै विषयहरू यथार्थमा आधारित बनेर बनाएको हुनाले, उल्लेख गरेको हुनाले हामीले हाम्रो बाचा कार्यान्वयन गर्नको लागि, हाम्रो सङ्कल्प कार्यान्वयन गर्नको लागि न वैदेशिक ऋण लिनुपर्छ, न कर बढाउनुपर्छ। भएकै अर्थतन्त्रलाई व्यवस्थित गर्ने र यसको दायरा बढाउने हो भने हामीले सङ्कल्प गरेका कुराहरू 5 वर्षभित्रमा पुरा गर्न सकिन्छ।
बढी चाहिँ यहाँ ऊर्जा मन्त्री हुँदाखेरिको काम गर्नुभएको थियो नि, त्यो कुराहरू चाहिँ बढी फोकस देखेँ कि मैले। त्यसमा तपाईँको लगाव भएर हो कि अथवा त्यो प्रति तपाईँको चाहिँ केही मतलब
नेपालको यथार्थ हो, नेपालको समृद्धिका 6 आधारहरू हामीले उल्लेख गरेका छौँ र त्यसमा सबभन्दा माथि हामीले 1 नम्बरमै ऊर्जालाई लेखेको छौँ।
ऊर्जा क्षेत्र मात्रै राम्रोसँग बन्ने हो भने अरू सबै चिजहरू बनेर जान्छ। त्यस कारणले नेपालको प्रमुख शक्तिमध्ये ऊर्जा चाहिँ नै एक नम्बरै हो।
एउटा मात्रै फरक देखेँ, लगभग चाहिँ प्राय सङ्कल्प पत्र घोषणापत्र लगभग अरू पार्टीसँग मिल्छ होइन, तपाईँहरूको एउटा मात्रै फरक भनेको राज संस्थाको कुरा छ नि त, त्यसले मात्रै फरक गरेको, नत्र भने लगभग चाहिँ लेखाइ भने सेम त्यही हुन्छ कि होइन। कति चाहिँ जनतालाई आफूले झुक्क्याए जस्तो लाग्छ होइन, यहाँ भनिदिनु न।
होइन, हामीले त्यही त भनेको, सबै यथार्थ कुराहरू लेखेका छौँ र हामीले सङ्कल्प गरेका यी सबै पुरा गर्नको लागि अथवा अरूले पनि देशै बनाउँछु भने होलान्, तर त्यसको जगमा चाहिँ हाम्रो शासकीय व्यवस्था, हाम्रो निर्वाचन प्रणाली अथवा मूल रूपमा हाम्रो संविधान र हाम्रो संविधानले अवलम्बन गरेको व्यवस्थाहरू कानुनमा छन्। त्यस कारणले त्यसमा सुधार गरेर अनि यो बाटोमा जानुपर्छ।
जस्तै राजा आउने पनि कुरा छ नि त, यो सङ्कल्प पत्र लिएर तपाईँ राजालाई भेट्न जानुहुन्छ कि जानुहुन्न त?
किन जानु पर्यो? हवस्, धेरै धेरै धन्यवाद सबैलाई।